सबै आमा भगवान नहुने रहेछन्। आफ्नै आमाले कुटेर आइसियुमा भर्ना भएका यी बाबुको अवस्था हेर्नुहोस्। प्राणप्रिय श्रीमती र दुई मुटुको टुक्रा लाला बाला छोडेर ऋणको भारी बिसाउन ऋणै काटेर एक वर्ष अघि रामकुमार खाडी हानिएका थिए। श्रीमान विदेशीको केही महिनामै रामकुमारकी श्रीमतीको अर्कै केटासँग प्रेम बस्छ। सङ्गोलमा बस्दा आफ्नो प्रेमिकासँग भेट्न असहज भएपछि आफन्तसँग सानो सानो कुरामा मनमुटाव हुने गरेकोले सँगै बस्न नसक्ने भन्दै रामकुमारकी श्रीमती कोठा खोजेर सदरमुकाम सर्छिन्। दुई बच्चा र प्रेमिकासहित अमृता एकै कोठामा बस्न थाल्छिन्। उता रामकुमार अमृतालाई महिनै पछि आफ्नो तलब पठाउने गर्छन्। उसले खाडीमा रगत पसिना सिन्चेर पठाएको पैसा यता अमृता आफ्नो प्रेमिकासँग मोज मस्ती गरेर उडाउन थाल्छिन्। अब अमृता छोराछोरीलाई प्रेमिकालाई नै बाबा बनाउन लागि पर्छन्। छोरीले स्वीकार गरे पनि राजकुमारको 4 वर्षीय छोराले यो कुरा स्वीकार्दैन। ऊ भन्छ, मेरो बाबा त विदेशमा छ। बाबुले बोलेको यही सत्य अमृता र अमृताको प्रियतमलाई मन पर्दैन। उता राजकुमारसँग महिनै पछि पैसा बुझिरहने र यता आफ्नो प्रियसीसँग घरजम बनाउने अमृताको योजनामा तगारो बन्छन् यी 4 वर्षीय बालक। अनि सुरु हुन्छ यी बालकको दुःखको दिन। आफ्नै आमा र नक्कली बाबाको कुटाइका कारण यी बाबु विगत 1 महिनादेखि अस्पतालमा छन्। चुलेसीले काटिएका, लाइटरले पोलिएका र अन्य चुरोट ठोसिएका उनका बाहिरी घाउहरू अब खतमा परिणत हुन थालिसकेका छन्। तर कैयौँ दिन भोकै राखेर रोटी बेल्ने बेल्लाले पेटमा हानिएको चोटको भित्री असर भने निको भएको छैन र त्रिवी शिक्षण अस्पताल, टिचिङ अस्पतालमा आइसियुमा बाबुको उपचार भइरहेको छ। अमृता अहिले जेलमा छिन्। यो खबर सुन्ने बित्तिकै रामकुमार नेपाल फर्किन लागेका थिए, तर रामकुमारको मामाले उनलाई जे हुनु भइसक्यो, केही समय नफर्किनु भनेर सम्झाएपछि रामकुमार उतै रोकिएका छन्। साथीभाइसँग ऋण खोजेर बाबुको उपचारका लागि उनले 1,25,000 रुपियाँ पठाएका थिए। रामकुमारका भाइ अस्पतालमा बसेर बाबुको उपचार गरिरहेका छन्। हाल अस्पतालमा निशुल्क बेडमा नै बाबुलाई राखिएको छ, तर पनि महँगो औषधि, परीक्षण र कुरुवा खर्च जुटाउन समेत कठिन भइरहेको छ। रामकुमारको भाइले आफ्नै मोबाइल धरौटी राखेर औषधि ल्याएका रहेछन्। सामान्य कखराको समेत ज्ञान नभएका रामकुमारका भाइ कसैसँग सहयोग माग्न सक्ने स्थितिमा समेत छैनन्। यो कहालीलाग्दो अवस्थाका बीच जब म टिचिङ अस्पताल बाल आइसियु कक्षमा पुगेँ, आदरणीय अभिभावक पदमराज पौडेलज्यूलाई फोन गरेँ। दाईको आड भरोसापछि बाबुको उपचारको क्रममा आवश्यक पर्ने औषधि, टिचिङ अस्पतालमा उपलब्ध नहुने परीक्षण र कुरुवा खर्च हामी जुटाउँछौँ भनेर विश्वास दिलाएर म आश्रम फर्किएँ। साई नाङ्लो फार्मेसीले मानवसेवा आश्रमका नाममा उदार औषधि उपलब्ध गराइरहेको छ। कुरुवाको भोजनका लागि हामीले केही पैसा क्यान्टिनमा डिपोजिट गराएका छौँ। आशा छ चाँडै बाबुको स्वास्थ्य लाभ हुनेछ, रामकुमारले न्याय पाउनेछन्। मनकारी दाई पदमराज पौडेलज्यूप्रति हार्दिक आभार, सादर नमन, जसको सहयोगले बाबुको उपचार रोकिएको छैन। जय मानव सेवा, जय मानवता। जसको कोही छैन, जसको केही छैन, उनैको सेवामा समर्पित मानवसेवा आश्रम। जय मानव सेवा, जय मानव।